नेपाली कांग्रेसका सभापति गगन थापाले पार्टीका सबै नेता कार्यकर्तालाई एकताबद्ध भएर अघि बढ्न आह्वान गर्नुभएको छ। निर्वाचन आयोगले विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिले वैधानिकता दिएसँगै सभापति थापाले विज्ञप्ति निकालेर सबै नेता कार्यकर्तालाई एकताबद्ध भएर अघि बढ्न आह्वान गर्नुभएको हो। उहाँले निर्वाचन आयोगको निर्णयबाट नेपाली कांग्रेसमा विधि विधान र पद्धति स्थापित भएको उल्लेख गर्नुभएको छ। उहाँले विशेष महाधिवेशनमा भएका सहभागी भएका वा नभएका, सहमत भएका वा नभएका सबैलाई संयमता अपनाउन, जिम्मेवार बन्न र एकताबद्ध बन्न आह्वान गर्नुभएको हो। उच्च आत्मविश्वास र तयारीका साथ अबको चुनावमा लाग्नुपर्नेमा थापाले जोड दिनुभएको छ। पूर्व सभापति शेरबहादुर देउवा लगायत पार्टीमा विभिन्न तह र निकायमा रहेकाहरूबाट लोकतान्त्रिक प्रक्रियालाई सहज रूपमा लिई पूर्ण साथमा रहने थापाको विश्वास छ। पार्टीको संस्थापन पक्षको विमतिका बीच विशेष महाधिवेशनले बहुमत प्रतिनिधिको उपस्थितिमा चयन गरेको नयाँ कार्य समितिले निर्वाचन आयोगले शुक्रबार मान्यता दिएको हो। गएको पुस 27 देखि 30 गतेसम्ममा काठमाडौँको भ्रिकुटी मण्डपमा भएको विशेष महाधिवेशनले गगन थापाको नेतृत्वमा नयाँ कार्य समिति चयन गरेको हो। यसलाई कार्य समितिलाई निर्वाचन आयोगले आधिकारिक ठहर गरेको हो। निर्वाचन आयोगले कांग्रेसको विधानमा रहेका प्रावधानलाई मुख्य आधार बनाएर आधिकारिकता सम्बन्धी निर्णय गरेको जनाएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले संविधान, राजनैतिक दल सम्बन्धी ऐन, नियमावली र पार्टीको विधान पार्टी निर्णय आयोगमा गरिएको पत्राचार हेरेर विशेष महाधिवेशन वैध रहेको निष्कर्षमा पुगेको बताउनु भएको छ। उता देउवा पक्षले राजनैतिक र कानूनी लडाई लड्ने भन्दै आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा जाने संस्थापन पक्षको तयारी गरेको बताइएको छ।